सलाम अलैकुम सर। साइकल त बबाल छ नि सरको। कहाँ हिँड्नु भयो? Duty? Hello everyone, let's welcome back to Barun Vlogs ज्याकमा च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र सदा चाहिँ म फेरि यहाँ उपस्थित भइसकेको छु। यो हो देउराली एचडिएमबिएससीको यो शाखा स्टोर। र आजको दिनहरू के कस्तो रहनेछ म यहाँलाई पक्कै पनि भिडियो मार्फत इन्टरटेनमेन्ट गराउनेछु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। Keep on watching.
Bag त आस्काको ब्याग त बेच्नु
अलिक टाउको उठाएर न सर।
हँ?
हजुर, अलास्का।
मलेसिया बेच्नु।
आम्बो, जिससको चाहिँ उयो गुरु जस्तै देखिन्छ तपाईँको त्यो टाउको भन्दा उहाँको चाहिँ अर्को।
मेरो खोल्नु। मेरो कपाल छैन
अहिले चाहिँ अलिक सुन्दर छ कपाल पालेर। खोइ तपाईँको?
छैन यी।
आम्मामा, पुरै एज लेख्यो भने त अनि हेलिप्याड नै नजाने थियो नि त नि हेल्ने त अनि माथि एज लेखिदियो भने त उहाँको चाहिँ खतरा सुन्दर छ है, नायकभन्दा कम छैन है।
यस देखो।
ल के के सामान भयो? सामानहरू नकिन्नु?
अहिले
ल ल ल, अलि आउनु ल। नै भाइ, हाम्रो भ्लग हुन्छ। यता फेरि हाम्रो हेमसोर
ऊ यहाँ कट्टु नाच्दैछ।
कटु होइन हौ,
सुम्नीमा एचडिएमबी एकदम म्यानेजर इसी दाइ मुना मिना
वीरेन्द्रको हेर घाम कटु आउँछ।
यसले चार पनि छ, चार पनि छ।
हँ होला मुना लोधा निन
ए भिडियो कति
आहा, अब रेस्ट।
आज भिडियो गर्नु
के भन्नु छ केटा?
के गर्नु छैन हो, बसी बसी खोइ मिना मान्छे त यो म त लाम्सी खाइ मात्रै नहुने।
इसी सन्डे अनि खोइ त मिना हँ हँ लाम्सी जब बेलुका चाहिँ अनि निस्किने होइन त, दिउँसो चाहिँ ताला एक क्रास खायो अनि बस्यो।
अब खा त लाम्सी। हामीले यहीँ नगर्नु बेलुका अहिले दिए पनि बसिरहेको।
बेलुका बेलुका भएपछि निस्किन्छन् खालि, अघि नै झन् पर्दैन।
गफ आउँछ है, दामी आउँछ यार।
ल सर, आम्मामा, रसियन आर्मी जस्तै देखिन्छ त।
अँ
अलिक अलिक फर्काउनु त ब्याक साइड।
है, दामी यार, दुर्गै सेम।
त्यो रसिया युक्रेन जाँदा हुन्छ है, यतिको ज्यान भएको मान्छे।
अँ स्याक्कै सुहाउँछ यार।
तर हेर्दाखेरि चाहिँ कपाल फुकायो भने त फेरि जिसस जस्तो देखिन्छ हौ बाबा है।
अनि त्यो दामी यार।
तपाईँ फुकालौँ माथि टोपी फुकाल्नु त, माथि फुकाल्नु त टोपी।
मेरो त के गर्नु यार।
ए दामी नि झन् तपाईँको त, डक्टर भन्दा पनि डक्टर जस्तो देखिन्छ। टक्क टाई सुट होइन, टाई सुट अनि टी सर्ट टक्क तल पाटे सुट लगाएपछि अनि तपाईँ पनि
हो पाउँदैन।
डक्टर साहब देखिन्छ। हँ, डाक्टर उतादेखि के छ भाइहरू खबर?
के हुने नि दाइ, अब नेपालबाट आइयो, अब थोरै अब एक दुई वर्ष फेरि दुःख गर्नु पर्यो।
यता भान्जा होइन, भान्जा होइन, भतिजको, भतिज कि भान्जा पनि?
हाम्रो
अँ भान्जा कि भतिज हो?
भतिजो हो।
भतिज। नेपालको यात्रा कस्तो भयो भतिज?
एकदम राम्रो।
राम्रो भयो? नेपाल त उसै ब्युटिफुल होइन? भन्नु न थोरै नेपालको बारेमा। नेपालको हावापानी पहिला जस्तै रहेछ कि अलिक डिफ्रेन्ट भएछ कि के रहेछ?
नेपालको हावापानी डिफ्रेन्ट त त्यही त हो, नेपाल भने नेपाल हो, मलेसिया भने मलेसिया हो।
ए अल नेपाली अब नेपाल जानु पर्यो के, 4-5 वर्ष यहाँ दुःख गरेर के गर्ने, उता बुढी पहिला जान्छ, नेपाल जानु पर्यो।
अँ त्यही त नि। यता भाइ चाहिँ फेरि भिडेन जस्तै देखिन्छ। आम्बो, लुजर पेन्ट खतरा नेपालको कार्गो पेन्ट लगाएर आएछ, कार्गो पेन्ट जुत्ता फेरि हो।
दाइले चिल्ला लगाइहाल्यो जुत्तामा।
भाइ के भन्नु छ?
के हो
नेपाल गएर त अलिक मोटाएर पनि आएछ, किन नेपाल गएर चाहिँ मोटाएर आउनुको रहस्य चाहिँ खास के हो? यसको विशेषता चाहिँ खास के हो?
अब यो हाम्रो यो पसलको दाइले पनि भन्न चाहन्छु, दाइ एकचोटि नेपाल जानु तपाईँ
म नेपाल कतिचोटि गइसकेँ, म लगभग अब यहाँ बसेकै अब 18
केटा हो। अब नेपाल जाने केटाहरूले अब आफै टिकट काटेर जाँदा हुन्छ, कम्पनीलाई पैसा दिएर छुट्टीमा जाँदाखेरि हेर केटा 2000-2500 ल्याम्मे पारिदिन्छ, कमाइ धमाइ केही छैन मलेसियामा।
त्यही त, टिकट पनि म यहाँ बेच्छु नि त भाइ हो, don't worry क्या टिकटको लागि अप एन्ड डाउन त्यो बुझ्नुपर्छ।
अब अर्कोचोटि नेपाल जाँदाखेरि अब त दाइ तपाईँलाई म फोन गर्छु। अब
ओपन टिकटमा लिएर गएको थिएँ पहिला, अब
अपडाउनको टिकट कम्पनीलाई पैसा दिएर कम्पनीले उहाँ 3500 किन हामीले
3500 त पर्दैन थियो त नि। तर यो डेटले फरक पर्छ क्या टिकटहरू चाहिँ।
अपडाउन खानु सानु केही छैन प्लेनमा, बास एउटा पानी र बोतल दिन्छ त्यति हो।
टिकट चाहिँ यस्तो हुन्छ, जस्तै एउटा एरोप्लेनमा हुन्छ नि त प्यासेन्जरहरू 200 250 हुन्छ नि, उनीहरूको टिकटको प्राइस चाहिँ अलग अलग हुन्छ डेटमा क्या। जस्तै भाइको 2500 पर्दाखेरि अर्को पनि 2500 पर्दैन, त्यही टिकट फेरि 1000 1100 1200 पनि पाउँछ, 1500 पनि पाउँछ क्या डेटमा, अग्रिम परेन नि।
कहाँ सोध्नु न उता ए छैन मेरो भाइ, उसको र मेरो 2500 25 5000 लगभग।
ओके, यो कुरा छोडिदिउँ। अब कहिले चाहिँ फेरि अब 2 वर्ष पछाडि जाने प्लान बनायो कि के?
अब एक साल बस्छु कम्पनीमा, एक सालपछि अब जाने हो।
एक साल मात्रै? अनि मलेसिया ठिकै छ त भाइ? मलेसियाको राम्रो छैन र?
मैले चाहिँ ठिकै छ दाइ, तर अब के गर्नु, कमाइ छैन
अहिले रेट पनि बढेछ अर्को होइन, अब सेलरी बढ्यो।
यस्तै कस्टम यस्तै दुबईतिर कतारतिर कमाइ हुन्छ भने दाइ म दुबई कतारतिर जाने अब मलेसिया।
दुबई कतारमा पनि त्यहाँ अलिकति रेट चाहिँ बढी छ, त्यता हावापानी अलिक बढी छ नि त।
तर जे होस् हाम्रो कम्पनीमा चाहिँ एकदम दामी छ है, सन्डे चल्छ, अरू चल्छ।
यस्तो हो, म चाहिँ यो भन्छु क्या भाइ, जस्तै
जस हाम्रो हेबाकीमा आउनुहुन्छ भने तपाईँले केही नभए नि एउटा महिनामा तपाईँले 3वटा सन्डे भेट्नुहुन्छ, त्यही नै हो।
अच्छा, म चाहिँ यो त्यो त सबै ठाउँमै हो, चाहे कोरिया अमेरिका गए पनि काम त गर्नैपर्छ।
तर काम चाहिँ हार्ड छ है फेरि, साला यता लोपिन्छन्।
यस्तो हो के, बचाउ
लबड कम्पनी गाइस, आउनु होला हाम्रो कम्पनीलाई भिजिट गर्नु होला। तपाईँको गङ्गौबु चोकमा मेन पावर छ, इलाइट मेन पावर छ, त्यहाँ चाहिँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
यस्तो हो, कमाउनु भन्दा पनि बचाउनु ठुलो कुरा हो नि त भाइ, हो होइन त? जस्तै
खाइ पाइमा भर पर्छ दाइ। अब इपुतिर आउने नि त भेट्छ, हाम्रो दाइले खप्छ खप्पै आउने त्यही
इपुतिर न होइन, इपु नआउने होइन, आउने नै हो होइन, आउनै पर्छ, किनभने रिफ्रेसमेन्ट पनि हुनु पऱ्यो नि त।
हो। ल हाम्रो दाइको पसललाई भिजिट हानिदिनु होला, एकचोटि सम्झिनु होला होइन।
सबै कुरा पैसा मात्रै होइन, होइन भाइ? यो भाइ त पुरै नेपाल गएर त ह्यान्डसम भएर आएछ नि त।
हाम्रो दाइको अब हाम्रो दाइले हेर्नुहुन्छ भने अब नयाँ नयाँ अनलाइनदेखि अब सबै लगेज सगेज छुट्टीको लागि सबै भेराइटीले राखेको छ।
भेराइटी चक्लेट छ होइन।
एकदम एकचोटि चाहिँ भिजिट हान्नुपर्छ हाम्रो दाइको होइन पसलमा चाहिँ, इपोमा छ। ल इपोदेखि हेर्दै हुनुहुन्छ नि हाम्रो नेपाली प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, एकचोटि भिजिट हानिदिनु होला।
विशेष मेरो डेली भ्लग चाहिँ हुँदैछ, विशेष इपोमा रहनेहरूलाई लक्षित बनाइएको भिडियो हो, खासै आउट अफ इपो हुँदैन।
यो अब टक्क लाएर होइन, अब टक्क लाएर यो चाहिँ अब दाइले चाहिँ अलिकति ट्याग चाहिँ दामी लगाउँछ बेला बेलामा, अब एकचोटि आएर सम्झिनु होला।
ल भाइ, ल अब भनेपछि एक वर्ष पछाडि जाने प्लान बनायो भने त दुई भाइले उता भतिजले अनि के नेपालमा गएर अनि बिहे नगरी आएको यसपाला पनि बेलैमा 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 है भाइ, बेलैमा हानिहाल्नुपर्छ।
एकदम दामी। कहिले बिहे गरेको दाजुहरूले?
यहाँ हामी जस्तो बच्चाहरू पनि हुर्किँदै जान्छ होइन, बाउ पनि हुर्किँदै जान्छ है। ल अब जाने भाइहरू।
अँ जाने।
सर सलाम अलैकुम, गुड मर्निङ सर। यता उताबाट गुड मर्निङ छ फेरि। ल लिएर आउँ यता 5 रुपियाँ गोटाको कभरमा ल्याउँ, यहाँ जग्गै परेछ यता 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 5 रुपियाँ लिइहालौँ। काम गर्दाखेरि राम्रो कपाल लाउने होइन, काम गर्दा यस्तै कपाल लाउनुपर्छ है। अमेरिकन इन्भेस्टर वारेन बुफेटको चाहिँ कहिलेकाहीँ हिस्ट्रीहरू हेर्नुपर्छ हो, त्यहाँ छाने छानी छान लाने। ल बाबाजी सत बाबाजी होस् मन्त्र अझै पाल्नु तलबाट ल चट्ट ऊ त्यहाँ ऊ छ के भन्छ पमिट छ मसँग, लाउने हो नलाउने आउन न। यसो हेर्दाखेरि त नेपालको के भन्छ आध्यात्मिक एउटा छ नि डक्टर योगी ओम विकासनन्द योगी देखिन्छ भाइ त, भाइ विकासानन्द योगी देखिन्छ त यार, हाम्रो डक्टर विकासानन्द योगी हो नि। मर्निङ सर, मर्निङ है, ठिक छ नि? ओके, टाउकोमा चस्मा लगाएछ, दामी देखिरहेको छ। थाहा छ नि टाउकोमा चस्मा लगाउनेको अर्थ थाहा होला भाइ? थाहा छ? आँखामा लगाउनेको आँखा कमजोर हुन्छ नि त, छातीमा भिड्नेको छातीको समस्या देखाउँछ अरे, टाउकोमा लगायो भने थाहा छ कि त मेन्टल सम्बन्धीमा चाहिँ समस्या छ भनेर बुझ्नुपर्छ अरे। ओहो भाइको पनि के छ अनि ह्यान्डसम दिइरहेछ त युट्युब च्यानल खोलेको अरे, युट्युब च्यानल। फ्लाइट चाहिँ कहिलेको सरको?
यो बेबीको लागि
यो भाइको फ्लाइट कहिलेको हो भाइ? फ्लाइट कहिलेको?
हाम्रो 30 तारिक, हामी 28 जना।
30 तारिकको। कतिजना जानुहुन्छ? 28 जना एकै सिपमा भनेपछि फिनिसमा छुट्टीमा कसरी कम्पनीले म्यानेज गर्छ फेरि 28?
होइन, छुट्टीमा।
डाउन हुन्छ
ए के गर त नि यो कम्पनीले घर आ भनेको छ?
छ। कम्पनीले पनि घर जाँदा चाहिँ मान्छेहरूले पनि 3 साल भइसक्यो छुट्टीमा पठाउने पठाउनु विदेशमा जान्छ।
ए होइन, जस्तै 28 जना जाँदाखेरि त अनि कम्पनी रित्तो हुन्छ भन्ने कुरा नि,
मान्छे पनि तपाईँको दुईटा मसिन चलिरहेछ अहिले, दुईटा चलाउँछ।
यति भएर घर जा भनेछ। ल ल यता हाम्रो केल्मी सरहरू फेरि मुस्कान त बोलाएको छ।
खाली हुँदैन नि कम्पनी।